हामीले मौसमबारे जानकारी दिँदा हल्का, मध्यम र भारी पानी पर्ने सम्भावना छ जस्ता शब्दहरू प्रयोग गरिरहेका हुन्छौँ। के हो त यसको अर्थ? नमस्कार, म सरोज पुडासैनी, मौसमविद, जल तथा मौसम विज्ञान विभाग। आकाशबाट परेको पानी नाप्नका लागि हामीले पानी नाप्ने भाँडो वा उपकरण हाम्रा मौसमी केन्द्रहरूमा राखेका हुन्छौँ। यसलाई रेन गेज भनिन्छ। 24 घन्टामा त्यो रेन गेजमा जति पानी भरिन्छ त्यसलाई एक प्रकारको स्केलले नापेर त्यसैको आधारमा यति मिलिमिटर पानी पर्यो भनेर निर्क्योल गरिन्छ। मानव सञ्चालित रेन गेजबाट हरेक दिन बिहान 8:45 बजे वर्षा मापन गरिन्छ। स्वचालित वर्षा मापकले चाहिँ 10-10 मिनटको फरकमै वर्षाको मापन गरी रियल टाइम तथ्याङ्क दिइरहेको हुन्छ। अब कति पानी पर्दा के भनिन्छ भन्ने विषयमा कुरा गरौँ। यदि 24 घन्टामा 10 मिलिमिटरभन्दा कम पानी पर्यो भने त्यसलाई हल्का पानी परेको भनिन्छ। 10 मिलिमिटरदेखि 50 मिलिमिटरसम्म पानी पर्यो भने त्यसलाई मध्यम पानी परेको भनिन्छ। त्यसै गरी 50देखि 100 मिलिमिटरसम्मको पानी पर्यो भने त्यसलाई भारी पानी परेको भनिन्छ। त्यस्तै 100देखि 200 मिलिमिटरसम्म पानी पर्यो भने चाहिँ त्यसलाई धेरै भारी पानी परेको भनिन्छ। हामी कहाँ 200 मिलिमिटरभन्दा बढी पनि पानी पर्ने गर्छ। 24 घन्टामा यदि 200 मिलिमिटरभन्दा बढी पानी पर्यो भने चाहिँ त्यसलाई अति भारी पानी परेको भनिन्छ। धेरै भारी पानी र अति भारी पानीमा धेरैजना झुक्किने गरेको हामीले पाएका छौँ। यसलाई याद गर्नुहोस् है। 24 घन्टामा 100 मिलिमिटरदेखि 200 मिलिमिटरसम्म पानी पर्यो भने धेरै भारी र 200 मिलिमिटरदेखि माथि पानी पर्यो भने अति भारी पानी परेको भनिन्छ। यो त भयो कति मिलिमिटर पानी पर्दा के भनिन्छ भन्ने जानकारी। मौसमबारे नियमित जानकारीको लागि जल तथा मौसम विज्ञान विभागको वेबसाइट र सामाजिक सञ्जालहरू हेर्दै गर्नुहोला। धन्यवाद।